चक्रवृत्ति तथा मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने मागसहित काठमाडौँ पुगेका मिटर ब्याजी पीडितहरूले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग मात्रै वार्ता गर्ने अडान राखेका छन्। बिहिबार गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेत नेतृत्वको टोली मिटर ब्याजी पीडितसँग वार्ता गर्न काठमाडौँको शान्ति बाटिका पुगे पनि उनीहरूले भने गृहमन्त्रीसँगै वार्ता गर्ने अडान राखेका हुन्। यसअघिको मिटर ब्याजी पीडितसँग सरकारले गरेको सहमति र मिटर ब्याजीलाई कारवाही गर्ने विषयमा सरकारले गरिरहेको तयारीका बारेमा गृहका प्रवक्ता बस्नेत, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, गृहमन्त्रीका सचिवालय सदस्य लगायत शान्ति बाटिका पुगेका थिए। सुरुमा उनीहरूले मिटर ब्याजी पीडितहरूको समस्या सुनेका थिए र सो क्रममा पीडितहरूले जाली तमसुक बनाएर आफूहरूलाई पीडा दिएको गुनासो गरे। आफूले वकिल राखे पनि वकिल नै मिटर ब्याजीहरूसँग मिल्ने गरेको समेत उनीहरूले गुनासो गरेका छन्।
हामी वकिल राख्छौँ, वकिलैबाट पीडित बन्छौँ। वकिलले के गर्छ, महिला दिदी दाजुभाइहरूसँग तमसुक बनाउँछ। थाहा हुन्छ, थाहा पनि हुँदैन, त्यस्तो अवस्थामा तमसुक बनाउँछ। 1 लाखदेखि 71 लाखसम्मको तमसुक वकिलले बनाएको छ। तमसुक वकिल बनाउँछ हाम्रो सिराहा जिल्लाको वकिल सूर्य कुमार यादवले। मुद्दाको प्रक्रियामा भर्खरै पूर्णावेदनमा मेरो पेशी थियो, जिल्ला सदर गरेछ। हजुरहरूलाई भन्छु, प्रहरी प्रशासनले भन्छु, मन्त्रालयको गृह मन्त्रालयको सचिव साहबले म भन्छु के तपाईँहरू साँच्चैमा न्याय दिनुहुन्छ भने अरू कुरामा अरू मुद्दामा तपाईँहरू अनुसन्धान रेकर्डले समात्नुहुन्छ, तर म त्यो वकिलको रेकर्ड मसँग 61वटा छ, नलिएको कुरा बोल्छ त्यसमा, तर मैले अदालतबाट हार खायो।
म श्याम परदेशीको पीडित हुनाले अहिले हाम्रो 5-6 वर्ष भइसक्यो, 72 सालदेखि हामी उहाँसँग श्याम परदेशीलाई हामी जेलमा राखेको छु, तर उहाँलाई अहिलेसम्म उसको काम भइरहेछ। हामीले उहाँलाई जेलैमा राखेर हामीले के पाएको छ? म हजुरहरूलाई अनुरोध गर्छु कि उहाँको जस्तो हाम्रो लिखित छ त्यो हामीलाई उहाँ गर्नु दिनुपर्ने, जुन हाम्रो अदालतको छ खारिज गरिदिनु पर्ने।
पीडितहरूको गुनासो सुनेपछि गृह मन्त्रालयका प्रवक्ता बस्नेतले मिटर ब्याजी पीडितहरूको समस्या सुन्न प्रधानमन्त्री र गृहमन्त्रीले पठाउनु भएको र आफूहरू माग पूरा गर्न सकारात्मक रहेको जानकारी गराउनु भएको थियो। उहाँले यसअघिको पीडितसँग भएको सहमति अनुसार मिटर ब्याज सम्बन्धी उजुरीलाई प्राथमिकता दिनका लागि निर्देशन दिएको, समस्या समाधानका लागि सरकारले आयोग गठन गरेको बताउनु भएको थियो। उहाँले सरकारले सबै समस्या समाधान गर्ने भन्दै घर फर्कन आग्रह गर्नुभएको थियो।
नेपाल सरकार मन्त्री परिषदले आयोग पनि गठन गरिसकेको छ। अब त्यो आयोगले यो तपाईहरुले अहिले जति पनि हामीलाई समस्याहरू बताउनु भएको छ, यो समस्याले तपाईहरुलाई एकदम पीडा दिइराखेको छ, त्यो हामीलाई पनि पीडा भइराखेको छ। अब त्यो समस्या उहाँहरूले जिल्लामा दर्ता भएका जति पनि उजुरीहरू छन्, अहिले करिब करिब 3500 भन्दा बढी उजुरीहरू देशभरिबाट सङ्कलन गरिएको छ। ती सबै उजुरीहरूमा छानबिन गरेर अब त्यसलाई चाहिँ क्याटेगोरी गरेर भनौँ न, कुन उजुरीलाई कस्तो खालको चाहिँ समाधान आवश्यक छ त्यो चाहिँ अहिले तत्काल गर्न सकिने, पुलिस प्रशासनले गर्न सक्ने, अदालतले गर्न सक्ने, कसले गर्न सक्ने हो त्यो छुट्याएर अनि त्यसलाई चाहिँ कति कति उजुरीहरू त्यस्तो हुन्छ त्यसको आधारमा समाधान निकाल्ने भनेर त्यो आयोग उच्च स्तरीय आयोग बनेको छ। अब तपाईहरुले त्यो आयोगलाई, त्यो जुन बनेको छ त्यो आयोगलाई काम गर्न दिनुपर्छ।
तर पीडितहरूले आयोगले कहिले काम गर्ने भन्ने थाहा नभएको भन्दै मिटर ब्याजका लागि भएको तमसुक खारेज हुनुपर्ने बताएका थिए। मिटर ब्याजलाई अपराध नै घोषणा गरे पनि यसलाई रोक्न राज्यले कुनै पहल नगरेको उनीहरूको भनाइ छ। उनीहरूले यसअघिको सहमति देखाएर राज्य पन्छिन नमिल्ने भन्दै सिधै गृहमन्त्रीसँग छलफल गर्ने अडान राखेका थिए। उनीहरूले पारदर्शी ढंगले शान्ति बाटिकामा नै वार्ता गर्ने भन्दै छिटो निकास निकाल्न आग्रह गरेका छन्। तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने, भूमि लिलामी बन्द गर्नुपर्ने लगायतका माग राख्दै मिटर ब्याजी पीडितहरूको अर्को समूह काठमाडौँ पुगेको हो।